दुर्गा प्रसाईलाई मध्यरातमा 200 प्रहरी लगेर पक्राउ गरियो, अदालतमा हाजिर नै गराइएको छैन। सकभर यहाँ त्यस्तै उस्तै गरेर चुनावसम्म उनलाई थुन्ने भन्ने तयारी रहेको भन्ने हल्ला पनि आइरहेछ। यो दुर्गा प्रसाईले यो सरकारलाई चाहिँ किन यस्तो बारम्बार थ्रेट गर्छन्?
उसले थ्रेट गरेको होइन, यिनीहरू आफै डराएको हो। 7 गते यिनीहरूको वार्ता थियो क्यारे, 7 गते पछि थुनेको भए, कारवाही गरेको भए एउटा कुरा हुन्थ्यो, पहिलो कुरा त्यो। दोस्रो कुरा, चुनावको मुखमा उसले कुनै कार्यक्रम नचलाइकन समात्नु हुँदैन। चुनावमा बोल्न त पाइन्छ नि, त्यस्तो भन्ने हो भनेदेखि त उनले, मैले सुने अनुसार त्यो अमेरिकन सेनाको परेडको ब्यान्डको कुराले गर्दाखेरि समातेको भन्छन् अरे है। त्यो भन्ने हो भने त ओलीलाई समात्नु पर्ने नि।
किन ओलीलाई चाहिँ फेरि?
त्यो ओली उनीभन्दा त कडा वक्तव्य त ओलीले दिएका छन् नि त, ओलीले दिएका छन्। त्योभन्दा पनि ठुलो कुरा के हो भनेदेखि बारम्बार यो सरकारले दुर्गालाई समात्नु भनेको मतलब यो सरकारको कुनै औचित्य छैन भन्ने देखाइराखेको छ नि। यो सरकार कसको भन्छन् ल भनौँ त पङ्कज भाइ?
होइन, जसको भने पनि यो दुर्गा प्रसाई चाहिँ यो सरकारलाई बारम्बार किन जिस्क्याइरहेछन् त? घुचु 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 घुचु।
त्यो यो सरकारलाई नजिस्काउने को छ? मै जिस्काइराखेको छु, अर्को जिस्काइराखेको छ।
होइन, निर्वाचनको यत्रो वातावरण बनाइरहेछ, अब निर्वाचन आउन 15 दिन बाँकी छैन, निर्वाचनमा त्यही अनुसार देश होमिसकेको छ। अहिले अब उम्मेदवारहरू घर दैलो गर्न कुदिरहेछन्, यी चाहिँ बारम्बार निर्वाचन बाँड्छु भनेको छ, घरि के भनेको छ। दुर्गा प्रसाईले आफैले न्यु खोजेर गएको होइनन् अहिले
होइन त त्यो हो भने होइन, यो सरकारले एउटा दुर्गा प्रसाईलाई कन्ट्रोल गर्न नसक्ने सरकारले भोलि जब चुनाव हुन्छ, कति 165वटा बुथ के अरे चुनाव निर्वाचन क्षेत्र र 10,000 भन्दा बेसी बुथ, त्यहाँ चाहिँ हिंसा भयो भने कसरी रोक्छ?
निर्वाचन क्षेत्र यसै गरी च्याप्प समाउने, लाने, रोक्ने।
त्यो होइन त 10,000 ठाउँमा रोक्नु भने, समात्नु भनेको 10,000लाई समात्नु पर्छ होला नि त, त्यति नै मान्छे होइन त।
दसैँ हजार ठाउँमा हिंसा हुँदैन होला नि त।
हुन थाल्यो भने 24 गतेले त हामीलाई सतर्क त बनाएको छ नि त, एकै ठाउँमा हुँदो रहेछ। किन भन्नुहुन्छ भाइ भनेदेखि दुईटा यस्ता शक्ति छन् एक अर्कासँग भिडेका, एउटा नयाँ पार्टी भन्छन् आफूलाई, नयाँ पार्टी नभन्नु स्वतन्त्र पार्टी भनौँ, एउटा एमाले, जोसँग दुइटैसँग एकैछिनमा एकै केही घन्टाभित्र आफ्ना कार्यकर्ताहरूलाई सडकमा उतार्न सक्ने स्थिति त देखियो नि त, होइन? त त्यस्तो अवस्था छ भनेदेखि उनले कुरा गरेर एउटा निष्कर्ष निकालेको भए पनि हुन्थ्यो, होइन? त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि एक प्रकारले प्रतिशोध प्रतिशोध भनेर बालेन जुन पार्टीबाट प्रधानमन्त्री हुँदैछन् त्यही पार्टीको सभापतिलाई अहिलेसम्म के चाहिँ स्पष्टीकरण दिएको छ भने यो सरकारले प्रतिशोध गर्यो, पुरानो सरकारले, हाम्रो कसुर छैन, हामीलाई मात्रै थुन्यो अरूलाई थुनेन भन्ने लगाएको हो कि होइन? त्यो यो सरकारले जे गरिराखेको छ, पर्सि बालेन र रविको सरकार आयो भने त्यसले पनि यसरी नै शासन चलाउने रहेछ भन्ने कुरा त देखियो नि त। त्यो चाहिँ खराब हो। तर यो जे गरेको छ गल्ती गरेको छ, मलाई सोध्ने हो भने दुर्गालाई छोडिदिनुपर्छ। उनले जनता भड्किने या जनता सडकमा आउने त दुईटा बेग्लै कारण छन्, त्यो अहिले सुरु भएकै छैन, त्यो चुनावको मुखमा आउँछ। त्यस बेला चाहिँ दुर्गाले के रोल खेल्छन् त्यो बेग्लै कुरा हो। त्यसलाई त्यो सडकमा आउनको लागि दुर्गाले पनि चाहिँदैन, आफै आउँछ।
भनेपछि दुर्गा प्रसाई अहिले यो पक्राउ गर्नुको मुख्य कारण जुन अमेरिकी सेनाको टुँडिखेलमा सैन्य परेड भनेर एक किसिमको त्यसलाई लिएको छ, तर त्यो टुँडिखेलमा देखिएको दृश्य चाहिँ भलै नयाँ भए पनि त्यो सैन्य त्यो समझदारी अथवा आर्मी आर्मी बिचको त्यो सम्बन्ध त पुरानै हो भन्ने आइरहेको छ नि, कसरी लिनु भएको
अब एउटा भिडियो आएको छ र आर्मीको ऊ आएको छ, के अरे बयान आएको छ, के अरे होइन वक्तव्य आएको छ।
छ? वक्तव्य आएको छ।
म 80 वर्षको भएँ, मैले अहिलेसम्म यो न्युजमा सुनेको थिएन, होइन? म भन्दा पनि भाइले नै लिएको हो कि कसो, डाक्टर सुन्दरमणिजीको इन्टरभ्यू लिँदाखेरि उहाँ त मभन्दा 6-7 वर्ष जेठो हुनुहुन्छ नि त, हो कि होइन? फेरि उहाँ त्यो दरबारसँग सम्बन्धित, पुराना नेताहरूसँग सम्बन्धित, फेरि उहाँको पेसा पनि डक्टरी पेसा, उहाँलाई नेपालका धेरै मान्छेले चिन्छन्, खास गरी काठमाडौँकोले त चिन्ने नै भए। उहाँ शुद्धले मलाई थाहा थिएन भन्नुहुन्छ। अब हामी कसको कुरा पत्याउँ, हो कि होइन? तर एउटा कुरा के सबैले बुझ्नु भने नेपालमा खुफिया तन्त्र कसैको बलियो छ भने या विश्वासिलो छ भने त्यो हो नेपाल आर्मीको। त्यसैले नेपाल आर्मीलाई भारतको सरकारले पनि पत्याउँछ, चाइनिज सरकारले पनि पत्याउँछ, अमेरिकन विदेशी शक्तिहरूले पनि पत्याउँछन्। किन पत्याउँछन् भने नेपालमा के भइराखेको छ र उनीहरूले गर्ने कुनै पनि कार्यक्रमको के असर पर्छ त्यसको जानकारी जति नेपाली सेनासँग छ अरूसँग छैन। त आज यहाँ अमेरिकाले चलाएको सरकार हो, अमेरिकाले गराएको यो व्यवस्था हो, अमेरिकाले नै सबै राजनीति कन्ट्रोल गरिराखेको छ भन्ने जब भाष्य नै, भाष्य पनि नभनौँ, जनतालाई करिब करिब विश्वास भइसकेको छ। त्यस्तो अवस्थामा उही आर्मीले नै यो अमेरिकनलाई नबोलाइदिएको भए यो अवस्था आउने थिएन नि त। यसपालिको चुनावको बेला छ, तपाईँहरू नआइदिनुहोस् भनिदिएको भए त्यो यो समस्या हुने थिएन। हामीलाई भन्दा पनि चाइना तर्सेको छ भन्छन् है, चाइनाले आक्रोश व्यक्त गर्दैछ भन्छ। हामी रिसाएर के नहोला, हामीलाई लगेर थुन्ला, दुर्गालाई लगेर थुन्ला, तर पाकिस्तानी के चाइनिजहरूलाई त थुन्न सक्दैन, यो सरकारले के गर्न सक्दैन। भोलि यहाँ चाइनिजहरूलाई कुनै किसिमको सिक्युरिटी थ्रेट भयो होइन, सुरक्षा उनीहरूलाई खतरा महसुस गर्यो भनेदेखि त उनीहरू त पस्छ नि। अब त अहिलेको यो नयाँ वर्ल्ड अर्डरमा अब कुरा होइन, एक्सनले काम गर्न थालिसक्यो। अमेरिका त्यही गर्छ, भारत त्यही गर्छ, इजरायल त्यही गरिराखेको छ, अरू देशहरूले पनि त्यही गरिराखेको छन्। अब यहाँ चाइनालाई कुनै किसिमको सुरक्षा थ्रेट भयो भने उसलाई यहाँ पस्न कसैले रोक्न सक्दैन, हाम्रो सेनाले रोक्न सक्ने त झन् कुरै नै भएन, विदेशीले पनि रोक्दैन।
जस्तो अमेरिकासँगको यो नयाँ सुरुवात होला, सुरुवात गर्न त पाइयो होला नि त, विगतमा थिएन भन्दैमा नयाँ सुरुवात।
होइन, तर ठिक भएन, होइन ठिक भएन भनेको पो त टाइम ठिक भएन। म के भन्दैछु भने तपाईँप्रति मेरो घरमा सबै रिसाएका छन् भने, तपाईँलाई हेर्नै चाहँदैनन्, तपाईँलाई भेट्यो कि गाली गर्छन् भने म तपाईँलाई किन घरमा बोलाउने? होइन, मलाई चाहिँ तपाईँमाथि आस्था छ, तपाईँमाथि विश्वास छ, माया छ भने मेरो छोरो चाहिँ तपाईँसँग रिसाएको छ भने म त पङ्कज भाइ ती कफी खान बसौँ न भन्छु होला नि। त मेरो भनाइ के पङ्कज भाइ भने यो नगरिदिएको भए हुन्थ्यो भनेको क्या, टेन्सन हुने थिएन, हामीलाई पनि टेन्सन हुने थिएन। चुनाव लागिसकेको छ, त्यसमा कुनै दुई मत छैन। चुनाव लागेको बेलामा चुनाव त शान्तिपूर्वक हुनु पर्यो। यो अमेरिकनहरूलाई यसपालि नआइदिनुहोस् है भनिदिएको भए त्यो आर्मी परेड या सैनिक दिवसलाई त केही असर पर्ने थिएन, हामीलाई मतलबै थिएन भनेको। तर मान्छेले भन्ने मौका पायो, चाइना रिसायो भन्ने पनि कुरा भयो। यसले जो व्यापारी छन्, चाइनाबाट ल्याउने व्यापारी जो त्यहाँबाट आश्रित छन् हाम्रा सीमा क्षेत्रका, तिनीहरूलाई त्रास भयो नि त, ती व्यापारीहरूलाई असर पर्छ। मैले त सुन्दैछु चाइनिजहरूले अस्तिको त्यो टिओबी र 29 तारिक जनवरीको जुन एउटा बुद्धिस्टलाई बोलाउँदाखेरि सरकारले जस्तो किसिमको स्वागत गर्यो, त्यसले त उनीहरूले त हाम्रो सिमानामा त फौज जम्मा गरिसक्यो, कहिले नगरेको होइन। त्यो भनेको मतलब त भारतलाई पनि टेन्सन हो। अब भोलि चाइना यहाँ पस्यो भने अमेरिका त पसिहाल्छ, अमेरिकाले त न्यु खोजेको चाहिएको छ। अब नेपाल बचाउनको लागि भन्छ, युएन सिक्युरिटी काउन्सिलमा एउटा रेजुलेसन पास गर्छ, सेना पठाउने भनिदिन्छ युएनले, सुइया प्लेन आउँछ, कसले रोक्ने? त्यो चिज गर्नु हुँदैन। यो चाहिँ जानेर गर्यो अनजानले गर्यो, नेपाल आर्मीले गल्ती गरेको छ, त्यो चाहिँ म भन्छु।
भनेपछि यो जुन मान्छेले गरेको आशंकालाई बल पुर्याउने काम चाहिँ यो भएको छ।
त्रास फैलाउने कुरा भयो, त्रास फैलाउने। कहीँ यसैको न्यु खोजेर चाइनाले त्यहाँ एट्याक गर्न थाल्यो या नेपालभित्र पस्ने बित्तिकै अमेरिका पसिहाल्छ, अमेरिका पस्ने बित्तिकै भारतलाई पस्न कर लाग्छ, अनि हामी त गाजा भइगयौँ नि। त्यो गर्नु हुँदैन। यसमा आर्मीको गल्ती छ, यो सरकारको पनि गल्ती छ।
त्यसो अब निर्वाचन आउनलाई 15 दिन जति बाँकी छ। हिजोबाट त उम्मेदवारहरू पुरा भोट माग्दै नारा जुलुस गर्दै हिँडिरहेका छन्।
चुनाव
अहिले अब निर्वाचनको माहौल चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
म के देख्छु भने हार्डकोर कम्युनिस्ट भोटहरू जो कमिटेड कम्युनिस्टहरू हुन्छन्, जस्तो कमिटेड कङ्ग्रेसियाहरू हुन्छन् होइन, उनीहरू जस्तो जेसुकै भए पनि हामी भोट चाहिँ रुखेमा हाल्ने भन्ने हुन्छ एउटा त्यो। त्यस्तै त्यो हार्डकोर बाहेक अरू जो भोटर हुन्छन्, सिम्पेथाइजर भन्छन्, जो सहानुभूति प्रकट गरेर भोट दिने हुन्छन्, त्यो भोट चाहिँ अधिकांश स्वतन्त्र पार्टीलाई जान्थ्यो होला अस्तिको क्रेज देखेर। तर बिस्तारी बिस्तारी कङ्ग्रेसमा शेरबहादुरलाई बाहिर निकाल्ने बित्तिकै केही न केही रूपमा बढ्दैछ, हरेक दिन बढ्दैछ, हरेक दिन हरेक दिन। किन बढ्दैछ भने यो जुन रासपाको उम्मेदवारहरू उनीहरू कुनै एउटा सङ्गठन भएर सङ्गठनबाट आएका उम्मेदवार होइनन्, बजारबाट टिपिएका, समाजबाट टिपिएका हुन्छन् होइन। अब यो पार्टीको, स्वतन्त्र पार्टीको नीति के हो, कार्यक्रम के हो, आफूले व्यक्तिगत रूपले उनीहरूले प्रचार गर्छ, आफ्नो कुरा प्रचार गर्छ पार्टीको भन्दा पनि, किनभने उनीहरूलाई ट्रेनिङै छैन, उनीहरूलाई त्यो संस्कारै छैन। पुरानो पार्टीमा संस्कार हुन्छ होइन, उनीहरूलाई ट्रेनिङ पनि दिएको हुन्छ। एउटा कमजोरी स्वतन्त्र पार्टीको त्यो छ। अर्को के छ भने अब नयाँ किसिमले कङ्ग्रेस आएको छ, 165वटा प्रत्यक्ष मध्येमा 106वटा त नयाँ नै अनुहार छ, त्यसको असर पर्छ। अहिले म के सुन्दैछु भने उसको रविको क्षेत्रमा त्यहाँ एकजना महिलाले पाएकी छिन् कङ्ग्रेसको तर्फबाट,
मिना खरेल,
खरेल भाइ, खरेल बहिनी होइन, उनी समाज सेवा पनि गर्दै रहेछन्, फेरि उनी महिला पनि भइन्, फेरि यो सहकारीमा ठगिने सबैभन्दा बेसी महिला हो लोग्ने मान्छेभन्दा, त्यो त मान्नुहुन्छ तपाईँ। त्यो यस्ता फ्याक्टरले पनि काम गर्छन्। त्यसको मतलब रवि हार्छ भन्ने कुरा होइन, तर यो 15 दिनमा, यो अझ 17 दिन भनौँ न, दिनको 1000 भोट मात्रै पनि कट्यो भने पनि उसको पहिले 52,000 भोट आएको थियो क्यारे दोस्रोपल्ट होइन, त्यसमा 17,000 घट्यो भने त 35,000मा झऱ्यो नि त। भनेको मतलब उसको जुन किसिमको क्लिन स्विप थियो त्यो चाहिँ हुँदैन, त्यो चाहिँ कङ्ग्रेसले रोकेको छ अघि। त्यसले के हुन्छ भने कङ्ग्रेसलाई कि धुलो फिटो पार्न सक्नुपर्छ बहुमत ल्याउनलाई। पोहोर साल 79को चुनावमा पनि हामीहरूले हिसाब गर्दाखेरि 7 लाख चान्चुन कङ्ग्रेसको भोट काटेको हो रविहरूले, 5 लाख भोट एमालेको काटेको हो, त्यसैले 12 लाख भोट पाएको हो। नभए यिनीहरूको त सङ्गठनै थिएन, कताबाट भोट आयो? त्यसमा यो पुरानो पार्टीप्रतिको रिस थियो, आक्रोश थियो होइन। यसपालि आक्रोश चाहिँ कहाँ गएर खनिएको छ भने ओलीकामा मात्रै खनिएको छ। कङ्ग्रेसमा जति आक्रोश 79 सालको चुनावमा थियो त्यसको केही नभए पनि 75% चाहिँ घटेको छ, 75% चाहिँ घटेको छ। त्यसले गरिदिँदाखेरि कङ्ग्रेसलाई चाहिँ सिट बढ्ने चान्सेस धेरै छ है। खास गरी यो बाहिरी सहरी महापालिका भन्छ क्यारे होइन, मेट्रोपोलिटन महानगरपालिका बाहेकका ठाउँहरूमा पनि अप्ठ्यारो छ।
महानगर
झन् मैले देख्छु काठमाडौँमा त झन् अप्ठ्यारो छ जस्तो लाग्छ। किन रासपालाई किन भन्नुहुन्छ भने काठमाडौँका भोटर
रासोपालाई
तपाईँले सित्तैमित्तै प्रभाव पार्न सक्नुहुन्न। यहाँ विदेशी प्रभावको जति ज्ञान यहाँका भोटरलाई छ, बाहिरकालाई छैन। अर्को कुरा, तपाईँहरूले गाउँलेलाई पनि तपाईँहरूको कारण है, तपाईँहरूको कारण अगर जित्यो भने पनि सोसियल मिडियाकै कारणले जित्छ, भोट आउँछ होइन, र काटिँदाखेरि तपाईँहरूको कारणले स्वतन्त्र पार्टीको काटिन्छ। किन तपाईँहरूको कारण भन्नुहुन्छ भने उनीहरूको आफ्नो सोसियल मिडियामा त आफ्नै कन्टेन्ट राख्छन्, त्यसमा त उनीहरूकै राम्रो पक्ष मात्रै हुन्छ। तपाईँहरू हामीहरू जस्तोसँग कुरा गर्दाखेरि हामीले देखेको, हाम्रो अनुभवले देखेको कुराहरू हामी भन्छौँ। त्यसले गरिदिँदाखेरि पनि जनताहरू सचेत भएका छन्। एउटा कुरा त्यो। अर्को कुरा के छ भने यिनीहरूको जुन चुनावको शैली, जनताको प्रश्नको जवाब दिने शैली पुरानै सिस्टम छ क्या। यिनीहरू नयाँ मान्छे आए, नयाँ युवाहरू अगर आएको हो, नयाँ सोच भएर आएको हो भनेदेखि त यो 21औँ सदीको टेक्नोलोजीको आधारमा चाहिँ यहाँ तपाईँले जवाब दिनुपर्छ नि। अहिलेको टेक्नोलोजी कस्तो छ भने तपाईँको हरेक चिजको प्रमाण दिएर बोल्न सक्नुहुन्छ। यो एआईले गरिदिँदाखेरि, यो डिजिटल प्लेटफर्मले नै गर्दाखेरि हो। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। अहिले भारतमा एआई समिट हुँदैछ, इन्टरनेसनल एआई समिट हुँदैछ, त्यसमा दुनियाँभरिका मान्छे आउँदैछन्। अहिले आज फ्रान्सको राष्ट्रपतिसँग मोदीको मिटिङ छ बम्बेमा, त्यस्तै ब्राजिलको राष्ट्रपति आउँदैछ, युरोप देशका एक दुईवटा आउँदैछन्, अरू गरेर 7-8 जना सरकारी प्रमुख र अरू डेलिगेसन आउँदैछन्। त्यो वर्ल्ड समिट हो त्यो, होइन? त्यो एआईलाई लास्ट मान्छेसम्म पुर्याउने त्यो समिट हो क्या। यी भाइ बिना, नयाँ भाइ बिनालाई म के सल्लाह दिन्छु भने त्यो समिटले के उपलब्ध गराउँछ भारतलाई, त्यसको आधारले तिमीहरू प्रोग्राम किन बनाउँदैनौ। जस्तो म एउटा इक्जाम्पल दिन्छु। आजभन्दा 2 महिना अगाडि भारत सरकारले एउटा निर्णय गर्यो कृषकहरूको लागि। उनीहरूले एआई टेक्नोलोजीबाट कृषकहरूलाई आधुनिक खेती र कस्तो किसिमको उनीहरूको जमिन छ त्यसको सोइल टेस्ट गर्न तरिका र त्यो डाटा फिड गरिसकेपछि त्यो जमिनमा कस्तो किसिमको चाहिँ फसल लाउँदाखेरि चाहिँ म्याक्सिमम फाइदा हुन्छ, कसरी जोत्दाखेरि राम्रो हुन्छ, कसरी के अरे मल हाल्दाखेरि कम पैसामा बेसी फाइदा हुन्छ र त्यसको मार्केट कहाँ, बिचौलियाबाट उनीहरूले सिधै कन्ज्युमरकामा या होलसेलरकामा पुर्याउने सिस्टम बनाइदिँदैछ है। र उनीहरूलाई प्याकिङ गर्नु पर्यो भनेदेखि प्याकिङ कहाँ खबर गर्यो भने होम डेलिभरी गरिदिने। जस्तो एकछिनलाई मान्नुहोस्, तपाईँले मुला उखल्नुभयो होइन, मुलामा त माटो लागेको हुन्छ, ब्याक्टेरिया हुन्छ, त्यसलाई पोट्यासमा राखेर साफ गरेर प्याकिङ गरिदियो भनेदेखि प्याकिङ गर्ने बोरा हुन्छ कि पोलिथिन ब्याग हुन्छ कि के हुन्छ, एयरटाइट गरेर त्यो पनि उनीहरूले कहाँबाट तपाईँलाई एभाइलेबल हुन्छ त्यो गरिदिन्छ। र त्यसका सप्लायर पनि गरिदियो भनेदेखि त सिधै कृषकले कहाँ पठाउने भयो, के अरे डिपार्टमेन्ट स्टोरमा पठाउने भयो, यहाँ बिचौलियाले खेल्न पाएन।
उपभोक्तासम्म।
अहिलेको त्यो टेक्नोलोजी छ, त्यसले गरिदिँदाखेरि के हुन्छ भने तपाईँको भ्यालु एड हुन्छ, मार्केट प्राइस पाउँछ, सहरको प्राइस पाउँछ, हो कि होइन? जस्तो कालीमाटीमा गएर यी साना पसले, हाम्रा टोलका पसलेहरूले त कालीमाटीबाट लिएर आउँछ नि, अनि कालीमाटीमा प्राइस तय हुन्छ। अब त्यो किसानले कालीमाटीको प्राइस पाउने भयो उसले। यो चिज गर्न सकिन्छ नि। मैले के सल्लाह दिएको यिनीहरूलाई भने, अहिले त भाइ पछि आउनुभयो, यिनीहरूले देशलाई अगाडि बढाउनु छ भने अहिलेको टेक्नोलोजीले हो। अघि यो टेक्नोलोजी बडा सजिलो छ, हरेकको हातमा फोन छ, सरकारले के गरिदिनुपर्छ भने जहाँ टावर छैन त्यति पुर्याइदियो भनेर भने सबैसँग फोन छ। मेरो विचारमा फोन नहुने मान्छे 10% पनि छैन होला नेपालमा। त्यसको कारण के हो भने 1 करोड त बाहिर छन्, त्यो 1 करोड मान्छेहरूको केही नभए पनि यहाँ 90% उनीहरूका बाबुआमा या रिलेटिभ यहाँ छ होइन। तिनीहरूसँग कन्ट्याक्ट बस्नको लागि, उनीहरूको हालचाल पुछ्नको लागि, पैसा पठाउनको लागि पनि फोन त किनेर दिएका छन्, हो कि होइन? अहिले त फोन सस्तो पनि भएको छ, त उनीहरूकै त्यही फोनबाट तपाईँ किन गर्न नसक्ने? अनि अहिले ड्रोनले तपाईँ दबाई पठाउन सक्नुहुन्छ, तपाईँ मल पठाउन सक्नुहुन्छ, सामान पठाउन सक्नुहुन्छ। हरेक नगरपालिकामा 4वटा 5वटा ड्रोन राख्यो भने तपाईँ विकट ठाउँमा तपाईँ ड्रोनले गर्न सक्नुहुन्छ, त्यसमा खर्च केही छैन। तपाईँ बाटो पुऱ्याउँछु भन्नुभन्दा ड्रोनले सामान पुऱ्याइदिन्छु भन्यो भनेदेखि त्यो त तुरन्तै भयो नि त। अहिले भारतमा विकट ठाउँमा दबाई सामान सबै ड्रोनले गर्छ। त्यति मात्रै होइन, अहिले विकट ठाउँमा स्याउ खेती गरेर ड्रोनले स्याउ ओसार्दैछ। हामी मुस्ताङमा किन गर्न नसक्ने? भारतले गरिराखेको छ है, कुनै त्यसको लागि बाटो चाहिएन, अरू केही पनि चाहिएन। त्यो ग्राहकले नै एउटा ड्रोन तपाईँले चाहिँ नगरपालिकाले किनेर राखिदिनु भयो भने त्यो ग्राहकले पैसा दिन्छ, तपाईँहरूको आम्दानी पनि हुन्छ। अहिले भारतमा ड्रोनले, ड्रोन दिदी भन्छन् त्यहाँ, हो कि होइन? महिलाहरूलाई ड्रोन चलाउन सिकाएको छ। त्यो ड्रोनबाट उनीहरूले मल छर्छ। अब हेर्नुहोस्, त्यो मल छर्दाखेरि के छ भने तपाईँले हातले छर्दाखेरि 30% मात्रै मल चाहिँ बिरुवामा जान्छ, आकाशबाट तपाईँले लिक्विड छर्नुभयो भने 70% जान्छ। हेर्नुहोस् है, उल्टो हो कि होइन? तपाईँको पैसा बचत भयो, तपाईँको के अरे मल बेसी पायो प्लान्टले, त्यसले गर्दाखेरि त्यो महिलाले काम पायो। अनि यसरी हुन्छ नि त। तपाईँलाई सडकै चाहिने, लाइनै चाहिने भन्ने कुरा छैन। अहिले बिजुलीको लागि तपाईँलाई किन हाइड्रो चाहियो? अहिले तपाईँ सोलर गरिदिनु, सिद्धिगयो नि कुरा। तपाईँलाई पेट्रोल किन चाहियो, डिजल किन चाहियो, हाइड्रोजन गर्नुहोस्। भारतमा अहिले 20% गाडी, अबको 5 वर्षमा 20% गाडी, ट्रेन त अर्को सालदेखि अहिले बिजुलीको बदलामा 20% ट्रेन हाइड्रोजनले चल्दैछ। हेर्नुहोस्।
तर नेपालमा त आधारभूत आवश्यकता नै पुरा भइसकेका छैनन् नि त, यसरी अगाडि बढ्ने भन्दा पनि
ए बाबा हो त, त्यही त म तपाईँलाई के भन्दैछु भने
अहिले मान्छेको चेतनाको स्तर पनि त्यो छैन नि त।
होइन होइन, त्यसमा त तपाईँ मात्रै जान्ने र त्यो गाउँको मान्छे नजान्ने, तपाईँहरूले नै जान्ने बनाइदिइसकेको छ, हामीभन्दा जान्ने बनाइदिइसकेको
होइन, यहाँ अहिले मान्छे के गर्छन्, भोट माग्न जाँदा यो घरको, यो हाम्रो गाउँको बाटो किन नबनाएको, यो पुल किन नबनाएको। प्रतिनिधि सभाको उम्मेदवार दोष कानुन बनाउने ठाउँमा छ, उसले गएर त्यहाँको बाटो बनाउने हो।
होइन। त्यो नबुझेको हो। अघि यो खास खास सबैले त बोल्दैनन् अघि। त्यसैले मैले के भन्छु भने नयाँ जति उम्मेदवार छ यो टेक्नोलोजीले कुरा गर भनेको मैले होइन।
त्यसो भए अहिले मैले अर्को जोड्न खोजेँ। यतिखेर अब चुनावमा भोट माग्न जाने धेरैको चासो छ, तर सबैभन्दा बढी चासो केपी शर्मा ओलीको छ। उनी त अब चौथो पटकसम्म नेपालको प्रधानमन्त्री भए, कार्यकारी भूमिकामा रहेर काम गर्ने अवसर प्राप्त गरे। त्यसै सन्दर्भमा सुकुम्बासीहरूले पनि प्रश्न गरे, हाम्रो लाल पूर्जा कहिले आउँछ, हामीले जग्गा जमिन कहिले पाउँछौँ, तपाईँले त पटक पटक ढाँट्नुभयो, फेरि कसरी विश्वास गर्ने भन्दाखेरि अब एक कार्यकाल पुरा गर्न म 4 वर्ष 4पल्ट प्रधानमन्त्री हुनु पर्यो, म राम्रो काम गर्न खोज्छु, सरकार पल्टाइहाल्छन्, लडाइहाल्छन् अनि गर्नै दिँदैनन् भन्नुहुन्छ। किन यस्तो भइरहेछ? उहाँले भनेको सत्य होइन?
हो तिनेरी होइन, तिनेरी त्यो सत्य हो। तिनेरी जनताले के सोध्नु पर्यो भने त्यसो भए 5 वर्ष टिक्ने सरकार टिक्ने सरकारको लागि संविधान संशोधन किन गर्दैनौ, किन गरेनौ भनेर त्यो सोध्नु नि।
अनि यही व्यवस्थामा बहुमत दिए भइहाल्यो नि भन्छन् त।
त्यही चिज म होइन, त्यो यो व्यवस्थामा बहुमतै आउँदैन, त्यस कारणले त थाहा छ त।
किन बहुमत आउँदैन?
आउने
74 सालमा कम्युनिस्टको बहुमत आएको होइन?
तेरिका त्यो कतिवटा पार्टी मिलेर आएको तपाईँलाई थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन। अहिले पनि तपाईँ आश्चर्य नमान्नु होला, स्वतन्त्र पार्टीलाई हराउनु पर्यो भनेदेखि र बहुमत ल्याउनु पर्यो भने कम्युनिस्टले चाइनाले चाह्यो भने कम्युनिस्टले कङ्ग्रेसलाई भोट हालिदिन्छ, तपाईँलाई थाहै हुँदैन। 2 दिन अगाडि चुनाव त 2 दिन अगाडि थाहा हुन्छ, अहिले त केही पनि थाहा हुँदैन। भाइ म त चुनाव लडेको मान्छे हो है। यो कस्तो हुन्छ तपाईँलाई म बताइदिउँ भन्नुहुन्छ भने मैले 38 सालमा चुनाव लडेँ, सुधारिएको पञ्चायती व्यवस्था आइसक्यो। जब बालिक मताधिकार आयो त्यस बेलामा हामीहरू बहुदलवादीहरूले चुनाव लड्नुपर्छ भन्ने हामी भयौँ। कङ्ग्रेसका अधिकांशले चाहिँ चुनाव लड्न मानेन, हो कि होइन? अनि मैले बिपीलाई भने त्यसो भएदेखि त कि त मान्नै हुँदै थिएन जन्म सङ्ग्रहको नतिजा, मानिसकेपछि हामीले चुनाव लडेनौँ, हारौँला, तर हामी बहुदल त कराउन त पाएन, अब 10 वर्षमा बहुदल सिद्धिन्छ भनेर हामीले लड्यौँ होइन, लड्यौँ हामीले। अब त्यस बेलामा के भयो भने त्यहाँ त्यस बेला त जिल्लाभरि घुम्नुपर्थ्यो, 2टा सिट थियो। अनि बिबिसीले के गर्थ्यो भन्नुहुन्छ भने 10 दिन अगाडि डेली उनीहरू रिपोर्ट दिन्थ्यो, सबैभन्दा अगाडि श्यामबहादुर बस्नेछ बाह्रमा भनिदियो अघि। त्यसपछि त भोलिपल्टदेखि के भयो भने म त बहुदलवादी होइन, प्रशासन मेरो अगेन्स्ट भयो, पञ्च मेरो अगेन्स्ट हुने भयो, हो कि होइन? म त बहुदलवादी भएँ, मलाई थुन्थ्यो पनि होला, तर सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ, मेरो त दाजु नै हो, मलाई थुन्ने कुरा पनि भएन है। अनि के भन्न थाल्यो भनेदेखि श्यामबहादुरले के अरे हामीलाई भोट देऊ कि नदेऊ, श्यामबहादुरलाई चाहिँ नदेऊ भन्न थाल्यो। अनि प्रशासन पनि लाग्यो, म सट्टे हारिहालेँ, त्यही पनि 11,000 भोट आयो अघि, 13,000ले जित्यो, 11,000 त आयो, झन्डै भ्याएको रहेछु, मैले जितेको रहेछु नि त। त्यस्तै कुरा गरेर एउटा चाह्यो भने यो जुन बोर्डर एरिया छ त्यहाँ भारतले खेल्छ, चाह्यो भने चाइनाले खेल्न सक्छ। चाइनाकै कङ्ग्रेसका जति पनि एमालेका कम्युनिस्टका कार्यकर्ता छन् तिनीहरूलाई प्रभाव पर्छ होइन। त्यसमाथि पनि अमेरिकाले यहाँ चाहिँ शासन उसैको पक्षमा हुन्छ भनेपछि कुनै हालतमा चाइना र भारतले गर्दैन। त्यो दिन आउन बाँकी छ क्या। तपाईँलाई म एउटा कुरा लास्टमा दुर्गै चाहिँदैन है, सनातनीहरूले सनातनी राष्ट्रमा गरेर चाहिँ जुलुस निकाल्यो। अब जुलुस निकाल्न त पाइन्छ नि अहिले, अब त चुनावको प्रचार त भयो नि त, हो कि होइन? अब सनातनीहरूले भगवा झन्डा लिएर सडकमा आएर चाहिँ हामीलाई सनातनी राष्ट्र चाहियो भनेर चाहिँ सबैले सनातनी राष्ट्रमा भोट देऊ, तर सनातनी राष्ट्र बन्ने गरिदेऊ, सबै कमिट गर भनेर नारा लगाइदियो भने त्यसलाई त छुन सक्दैन, त्यो त संविधान विपरीत होइन अघि। अर्को चिज, यो 75 लाख जो बचतकर्ता छ तिनीहरू त सडकमा आउनै बाँकी छ नि, कसैले उठाएका छैनन्, कसैको उसमा पनि छैन, के अरे घोषणापत्रमा पनि छैन।
सबैले सहकारीको समस्या समाधान गर्ने त उल्लेख गरेकै छन्।
होइन, तरिका बताउनु पर्यो नि। अहिलेको जमाना पहिलेको जमाना छैन। पहिले आश दिए, अब विश्वास दिलाऊ भनेको तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ अघि। मैले अहिले भने भने सबैले त्यही कुरा टिप्ला। मैले एउटा कुरा के भन्यो भने आजको जमानामा यही 21औँ सदीको टेक्नोलोजीले यी गाउँघरकालाई तपाईँहरूले सूचित गरिदिएको छ, जान्ने पारिदिएको छ। यही टेक्नोलोजी युज गरेर जवाब दिनुहोस् भनेको पो त मैले। अर्को चिज मैले के भनेको छु, यी 75 लाखले ल सबै बसेर चाहिँ यो चाहिँ यसरी तिर्ने। अहिले सरकारसँग 32 खरब रुपियाँ सञ्चित छ, ल अहिले 2 खरब रुपियाँ चाहिँ दिने भनेर सर्वसम्मति भइदियो भनेदेखि त 75 लाखले त भोट दिइहाल्यो नि। सबै सर्वसम्मतिले हामी के अरे सनातनी राष्ट्र हुन्छ, हाम्रो पहिचान हुन्छ, त्यसैमा हाम्रो एकता छ भनेर भनिदियो भनेदेखि त सिद्धिगयो नि। त्यसैले मैले सर्वपक्षीय भेला गर, जन्म सङ्ग्रह गर भनेर म त तपाईँहरूसँग सुरुदेखि नै भन्दैछु नि। अहिले तपाईँलाई मजाको कुरा भनौँ, निमकान्तजी हुनुहुन्छ नि, निमकान्त पाण्डे होइन, अहिले उहाँ हरेक इन्टरभ्यूमा उहाँको आफ्नो भिडियोमा गोलमेज सम्मेलनको कुरा गर्दै हुनुहुन्छ। उहाँ त उसको त अन्ध सपोर्टर हो रविको, हो कि होइन? अब त्यो गोलमेज सम्मेलन भनेको के हो? त्यो त सनातनी पनि हो, राज संस्था पनि हो, बाहिरको पार्टी बाहिरका पनि हो। त्यो गोलमेज सम्मेलन गर्यो भने उहाँले के बुझ्नु भएको छ भने स्वतन्त्र पार्टीको बहुमत आउँदैन। त्यस कारण गोलमेज सम्मेलन जसको आह्वानमा हुन्छ, अहिले यो सरकारले सक्छ, के अरे रवि र बालेनले माग गरिदियो भने कङ्ग्रेसले मानिहाल्छ होइन। संविधानमा चेन्ज गर्ने भनेपछि ओलीलाई पनि मान्न कर लाग्छ, किनभने 5 महिना 4 महिना अगाडि त ओलीले नै भनेको हो संविधान के प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, जेनजीको माग पुरा गरेर संविधान संशोधन गरेर चुनावमा जाउँ भनेकै छ। भोलि यस्तो वातावरण हुनसक्छ, चाइनाले गर्दा, भारतले गर्दा यहाँ भू राजनीति एक एक छिनमा चेन्ज हुँदैछ, एक एक छिन। हामीसँग टाइम छैन। अहिले भारतमा अहिले जुन यो 6वटा सरकार प्रमुखको जुन मिटिङ हुन्छ त्यसले एउटा भू राजनीति बेग्लैतिर लान्छ। अस्ति युरोपियन युनियनसँग भारतको ट्रेड डिल र टेक्नोलोजीको डिल हुँदाखेरि बेग्लै ठाउँमा लग्यो। अहिले अब अमेरिकाभन्दा युरोपमा फ्री इन्ट्री दिएको छ भारतकालाई, हो कि होइन? त्यहाँ फ्री ट्याक्स छ, मतलब ट्याक्स लाग्दैन, भन्सार लाग्दैन। उहाँको स्कुल कलेजमा टेक्नोलोजी उसमा सबैमा फ्री इन्ट्री दिएको छ भने अमेरिका किन जान्छ? पैसा तिरेर किन जान्छ अमेरिका? आखिर अमेरिकाको जुन शिक्षा हो त्यो त युरोपबाटै गएको हो नि त। अमेरिकाभन्दा चाहिँ शिक्षामा त बेस भएको त युरोपै हो नि त। अनि त्यताबाट यता ढल्किँदैछ। अब त्यहाँको इकोनोमिक काम जति पनि एक्टिभिटिज छ यो त यहाँ एसियामा आइसक्यो। एसियामा पनि कहाँ आयो? चाइना र भारतमा। त्यसको बिचमा हामी छौँ। यस्ता कुरा पो गर्नु पर्थ्यो, अनि जनताले पत्याउँछ। हामी गरिदिन्छौँ, हामीलाई बहुमत दिनुहोस् अनि गरिदिन्छौँ भनेर भन्ने कुरा त होइन। जस्तो यही उसको लिउँ, के अरे सुकुम्बासीको कुरा लिउँ। अघि आज म एउटा भिडियो एउटा न्युज सुन्दै थिएँ, बिर्ता मोडमा, बिर्ता मोड अरे दमकमा होइन, त्यहाँ बस पार्कमा गिरिबन्धुको 51 बिघाको चाहिँ कुरा रहेछ होइन। त्यहाँको गाउँका मान्छेले 10,000 भोटरहरू छन् त्यहाँ, यो ओलीकै ठाउँको होइन। त्यो समस्या समाधान नगर्ने हो भने हामी भोटै दिन्नौँ भनिदियो अरे। त्यस्तो चिज उठ्न सक्छ क्या। त्यसकारण यो बेग्लै किसिमको चुनाव छ, यो बेग्लै कारणले आएको हो, बेग्लै किसिमको हुन्छ, यसको नतिजा पनि बेग्लै हुन्छ, यसको प्रचार पनि बेग्लै गर्नुपर्छ। मैले भन्न खोजेको त्यति मात्रै हो।
त्यसै अहिले झापामा केपी ओलीलाई नै किन जिताउने भनेर लगभग 30वटा जति बुँदाहरू निकालेका छन्। त्यसमा मुख्यतः एक दुईवटा बुँदाहरू छन्, जस्तो विदेशीको नाङ्गो हस्तक्षेप अन्त्य गर्न चाहिँ केपी ओलीले जित्नुपर्छ हो।
त्यो त जसलाई भोट दिन्छ उसलाई सोध्नुपर्छ नि। विदेशी हस्तक्षेप यही 12 बुँदैले ल्याएको हो सुरुदेखि त। तपाईँहरू कुरै बुझ्नुहुन्न। हेर्नुहोस्, कुरा के छ भने विदेशी हस्तक्षेप नभएको त दुनियाँमा कुनै देश छैन, कुनै देश छैन। यो बेकारको कुरा हो, भू राजनीतिले खेल्दैन भन्ने कुरा हो। त्यसलाई कसरी राख्ने, आफ्नो हितमा प्रयोग गर्ने, त्यो हाम्रो नेताको कुरा हो। तपाईँ हेर्नुहोस् न, भारतमा 1000 वर्षभन्दा बेसी मुसलमानहरू विदेशबाट आएर कब्जा गरेर बसे, त्यो हस्तक्षेप हो कि होइन? तपाईँको त्यसपछि गएर 200-250 वर्ष ब्रिटिसरहरू आए, त्यसले के गर्यो? विदेशी हस्तक्षेप मात्रै होइन कि त्यसले ऊ नै चेन्ज गरिदियो, सोसाइटी नै चेन्ज गरिदियो। मुस्लिम्सहरू आए, नभए यहाँ मुस्लिम नै थिएन यो भूभागमा, यहाँ त सबै सनातनी मात्रै थिए। अनि धर्म परिवर्तन भयो।
एङ्ग्लो इन्डियन भन्ने नयाँ जात जन्माइदियो। मुसलमानहरूले चाहिँ आफ्नो धर्म परिवर्तन गराए है, यहाँ त एङ्ग्लो इन्डियन भनेको नयाँ नसल नै निकालिदियो। त्यो के भयो भने अङ्ग्रेज र भारतीयहरूको सन्तान, ठिमा सन्तान निकालिदियो। त्यो नयाँ जातै छ। एङ्ग्लो इन्डियन कम्तीमा पनि मेरो विचारमा भारतमा 2 करोड 3 करोडभन्दा कम छैन। त्यस्तो हुन्छ हस्तक्षेप। अब नेपालमा तपाईँ हस्तक्षेप भन्नुहुन्न छैन भन्नुहुन्छ भने र हामी घमण्ड गर्छौँ कि हामी स्वतन्त्र भयौँ। त्यो स्वतन्त्रको त्यो कारण छ नि, जङ्गबहादुरले अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध राखेर अङ्ग्रेजलाई सहयोग गरेको हुनाले उनले नयाँ मुलुक पाए, बर्दिया र के अरे कैलाली कञ्चनपुर, हो कि होइन? त्यो त इतिहास छ। त्यही हो विदेशी प्रभाव। यहाँ अङ्ग्रेजहरूको लागि जङ्गबहादुरले अङ्ग्रेजको इन्ट्रेस्टलाई चाहिँ कायम गरिदिएको थियो, त्यस कारणले अङ्ग्रेज नआएको, नभए जङ्गबहादुरलाई जित्न कुन ठुलो कुरा थियो र, हो कि होइन? यो सबै फोकटिया कुरा हो। यो आफूमाथि निर्भर हुन्छ तपाईँलाई देशमा विदेशी हस्तक्षेप गर्न नदिनको लागि। जङ्गबहादुरले त्यति नगरेको हामी अहिले इन्डियामा हुन्थ्यौँ। अङ्ग्रेजसँग राम्रो सम्बन्ध नराखिदिएको भए अहिले हामी भारतको एउटा पार्ट हुन्थ्यौँ।
भनेपछि केपी ओलीले जेसुकै तर्क दिए पनि।
जुन दिन म तपाईँलाई भनिदिन्छु, अर्को चिज, जुन दिन अङ्ग्रेजले छोड्यो भारत, त्यो राणा शासन गइगयो नि, गयो कि गएन? त्यही हो विदेशी प्रभाव। अहिले पनि जब राजा आए, पञ्चायती व्यवस्था आए होइन, अहिले लिपुलेखको कुरा आउँछ, कालापानीको कुरा आउँछ, त्यो राजाले बस्नै दिएको हो नि, त्यसको त प्रमाण छ नि। विश्वबन्धु दाई त अस्ति भर्खर बित्नु भएछ है, मैले त श्रद्धाञ्जली पनि दिन पाइनँ, आज यहीँबाट दिन्छु, मेरै विराटनगरको हो, म राम्ररी चिन्थेँ उहाँलाई होइन, उहाँले नै भन्दै हुनुहुन्छ यो चिज। त त्यस बेलामा चाइना र भारतको लडाइँ हुँदाखेरि त्यहाँ बसेको हो। अब त्यो बस्दा बस्दा उनीहरू के भयो भने त्यहाँका जति पनि नेपाली जनता छ उनीहरू भारतीय भइसके, किनभने त्यहीँबाट सहुलियत पाउँछ। अहिले गएर त्यहाँ तपाईँले चाहिँ जन्म सङ्ग्रह गर्नुभयो भने यो नेपालमा को आउन चाहन्छ? त्यहाँ त सुविधा पाइराखेको छ, हो कि होइन? त यो म के भन्दैछु भने कालापानी लिपुलेख यही पार्टीहरूले दिएको छ। तपाईँले महाकाली सन्धि र पञ्चेश्वरको डिपिआर हेर्नुहोस्, एग्रिमेन्ट हेर्नुहोस्, त्यसमा जस्तो किसिमको व्याख्या गरेको छ, नक्सा छ भने पनि त्यो काटेर नै बनाएको छ र त्यो ठाउँ दिएकै छ, नभए पानी आधै आधै दिनुपर्ने कामै थिएन। प्लस तपाईँलाई भनौँ न, यो चुच्चे नक्सा पहिले त बुच्चे थियो नि, 20 वर्ष त बुच्चे नै थियो नि त, त्योभन्दा पहिले चुच्चे थियो, त्यसपछि बुच्चे भयो। त्यो बुच्चे किन भयो? त्यो दिइसकेको हुनाले बुच्चे भयो। तपाईँसँग लाल पूजा चाहिँ छ, तर तपाईँले जग्गा बेचिदिनु भयो, छोरालाई लाल पूजा देखाएर हुन्छ। मैले के भनेको भने यस विषयमा को दोषी हो त्यो पछिको कुरा गरौँ, तर त्यो बेचेको हो कि होइन भनेदेखि यो दुईटा कागज जनताको बिचमा लिएर आउनु। जसरी एमसिसीको छलफल गर्यो त्यसरी छलफल गर्दै देखिहाल्छ नि। यो हेर्नुहोस्, यो 12 बुँदेकै सरकार हो अघि। यो अहिले सुशीला कार्कीलाई कसले नाम सिफारिस गर्यो सदनभन्दा बाहिरबाट भनेर ओलीले, त्यो त क्लियर आएको छ। नाम कसले प्रपोज गर्यो? त्यो बालेनले हो, शेरबहादुरले समर्थन गर्यो, अनि के अरे माधव नेपाल र प्रचण्डले हामीले नै मिलाएको भनिराखेको छ, राष्ट्रपतिले जुक्ति लगाएको भनेको छ। जसले यो आन्दोलन हाइज्याक गरेर यो सरकार बनायो त्यसलाई 12 बुँदे चाहिएको छ। किनभने त्यो 12 बुँदेमा तपाईँले विकासै गर्न सक्नुहुन्न, यहाँ अस्थिरता हुन्छ, उसलाई अस्थिरता चाहिएको छ। अनि त्यसैले त यो व्यवस्था चाहिँ ठिक होइन भनेर म त जुन दिन नयाँ संविधान निकाल्यो त्यो दिनदेखि नै यो संविधान होइन भनेर म भन्दैछु। बिना संविधान हाम्रो देश चलेको छ। अब मैले मात्रै भनेको हो भन्नुहुन्छ भनेदेखि प्रचण्ड के भन्छन्? यो हाम्रो सहमतिको दस्तावेज भन्छन्।
हो कि होइन? कङ्ग्रेस के भन्छ, हामीले आफ्नो सिद्धान्तसँग कम्प्रोमाइज गऱ्यौँ शान्ति सुरक्षाको लागि। के अरे ओली के भन्छन्, एमाले के भन्थ्यो त्यतिखेर भनेदेखि यो चाहिँ हामीको मान्यता छैन, तर शान्ति सुरक्षाको लागि हामीले पनि यसलाई चाहिँ समर्थन गरेको, क्रिटिकल समर्थन भनेर भनेको छ। बाबुराम जसको संयोजक हो, ऊ त्यो जारी हुँदाखेरि रामवरणजीले जारी गर्दाखेरि बाहिर निक्लिँदाखेरि यही प्रतिनिधि सभाको सिँढीमा तपाईँहरू जस्ता मिडिया पर्सनले सोद्धाखेरि के भन्यो भने यो आधी भरिएको ग्लास हो, आधी खाली ग्लास हो भनेपछि अनि संविधान त्यस्तो हुन्छ? यो संविधानै होइन भन्दैछु त। तपाईँहरू नहुने सिस्टममा तपाईँ पसेपछि अनि तपाईँले चाहिँ देशलाई चाहिँ शान्ति दिन सक्नुहुन्न नि। त्यो भएको हुनाले मेरो सल्लाह के हो भने चुनावमा त गइसक्यो, तर चुनावको सक्कली एजेन्डा अहिले आएको छैन। हेर्नुहोस् यिनीहरूको
त्यसो यो संविधान र 12 बुँदेको कुरा गरिराख्दा तपाईँले बारम्बार गर्नुहुन्छ, यो कतिपयलाई जनतालाई कन्फ्युज पनि छ कि तपाईँ 12 बुँदे भएन पनि भन्नुहुन्छ, अनि भारत र चीनलाई नेपालमा स्थिरताको लागि राजसंस्था अथवा हिन्दू धर्म फर्काउन चाहन्छ पनि भन्नुहुन्छ, अनि 12 बुँदे भने त्यही भारतसँग गरेको, फर्काउन चाहने पनि त्यही भारत हो भने किन यो कुरा मिलिरहेको छैन?
अब तपाईँलाई म बताइदिउँ, हेर्नु यहाँ सबैको ऊ छ।
किन रोक्यो यहाँ?
यो 12 बुँदे ल्याएको हो इन्डियाले, यसको विरोध गरेको भारतले
इन्डिया र भारत एउटै देश होइन, फेरि कस्तो कन्फ्युजको कुरा गर्नु।
होइन। इन्डिया भनेको विदेशी प्रभावबाट ननिस्किएको, आफ्नो सभ्यताको पुनरुत्थान नभएको, आफ्नो आस्थालाई फेरि नजगाएको देश भन्छन् इन्डिया। त्यस बेलाको कङ्ग्रेस आइको कङ्ग्रेसको सरकार हो, त्यस कारणले म इन्डिया भन्छु। अहिले उनीहरूले आफ्नो गठबन्धनलाई पनि इन्डी गठबन्धन भन्छ कि भन्दैन? भारतीय गठबन्धन भन्छ? भन्दैन। तर जुन दिन बीजेपीको सरकार आयो त्यो दिनदेखि आजसम्म भारतको सभ्यता, आस्था र संस्कृतिको सूत्रमा भारतलाई 145 करोडलाई बाँधेको छ, एक ठाउँमा ल्याएको छ। आज मुसलमानहरू हामी सनातनी हो भन्दैछ, किनभने हाम्रो 7000 वर्ष पुरानो हो सभ्यता हो। उनीहरूको धर्म भनेको 1600 वर्षभन्दा पुरानो छैन। हामी सनातनीबाटै मुसलमानहरू भएका छन् थुप्रै, हो कि होइन? जस्तो यहाँ क्रिस्चियनहरू एउटा पनि अमेरिकन र ब्रिटिसन क्रिस्चियनहरू नेपाली नागरिक भएर यहाँ बसेका छन् त, यिनै हामी सनातनीबाटै क्रिस्चियन भएका हो कि होइन त? एउटा कुरा त्यो। अर्को कुरा यहाँ चाहिँ 12 बुँदेको यो संविधानको एउटै मान्छे छ दुनियाँमा वर्ल्ड लिडर जसले यसको विरोध गरेको छ, त्यो हो मोदी। अहिलेको सरकार भारतको, अहिलेको भारतको जयशङ्कर जो परराष्ट्र मन्त्री छन्, त्यतिखेर परराष्ट्र सचिव थिए। तपाईँलाई यो इतिहास थाहा होला। 72 सालमा चुनाव के अरे यो संविधान जारी गर्नुभन्दा पहिले सुशील दाई प्राइम मिनिस्टर हुन्, त्यो त म साँची नै छु नि त्यसको। त्यस बेलामा जयशङ्कर सचिव थिए, परराष्ट्र सचिव, उनी आएर यो 15 दिन पर्खिदिनुहोस्, हामीसँग सल्लाह गर्नुहोस्, तपाईँहरूको सभ्यता संस्कृति र हाम्रो एउटै हो, हाम्रो देशमा यसले कन्फ्लिक्ट आउँछ, हामीसँग सल्लाह गरेर चित्त बुझेर मात्रै गर्नुहोस् है भनेर त्यति रिक्वेस्ट गरेको हो, होइन? हामी त्यतिखेर के भन्थ्यौँ भनेदेखि यो चाहिँ ओलीलाई चाहिँ त्यसपछि प्राइम मिनिस्टर हुने भनेको थियो नि त, त्यो प्राइम मिनिस्टर हुन हतार भयो भन्ने हामी सोच्थ्यौँ त्यतिखेर, ओलीलाई दोष दिन्थ्यौँ। तर वास्तवमा के थियो भने त्यस बेला आजभन्दा 20 वर्ष पहिले, 10 वर्ष पहिले चाइना र भारतको राम्रो थिएन, अहिले ट्रम्प आइसकेको थिएन, अमेरिकाको हैकमवाद भएको थिएन। जब ट्रम्प र के अरे भारत र चाइना एकतिर आयो, 3 वर्ष मात्रै भएको छ, आएर उनीहरूले के गरेको छ भनेदेखि आफ्नो बोर्डरमा यथास्थिति, पहिलेको यथास्थिति कायम हुन्जेलसम्म हामी कुनै पनि अरू चिजमा त्यसको असर पर्दैन भनेर उनीहरूको अन्डरस्ट्यान्डिङ भइसक्यो। अब हामी चाहिँ किन परेका छौँ भनेदेखि त्यस कारणले अहिले यो कुरा नउठेको। अहिले के भएको छ भने यिनीहरू मिले, हो कि होइन? अब कारण के हो? बोर्डरको कुरा हो। 1100 किलोमिटर त हामीसम्म बोर्डर हो कि होइन? हामी कहाँ अस्थिरता भइदियो। चाइनाको अहिले अरू ठाउँमा उनीहरूको 3000 3500 किलोमिटर अरू ठाउँमा पनि बोर्डर छ, आसामतिर, अरुणाचल प्रदेशतिर, कश्मीर, लद्दाखतिर छ, हो कि होइन? नेपाल बाहेक उत्तराखण्डहरूमा पनि छ। तर त्यहाँ चाइना र भारतको कन्ट्रोलमा छ त्यो बोर्डर। त्यहाँ अर्कोले थर्ड पर्सनले गएर तपाईँलाई त्यहाँ अस्थिरता बनाउन सक्नुहुन्न। यहाँ त के छ भनेदेखि नेपालबाट चाहिँ अस्थिरता हुन्छ, यहाँ त आम्ने सामने त छैन। अब नेपालमा कसले कन्ट्रोल गर्ने? अस्ति तपाईँले 23 गतेको टिओबीको ज्याकेट त देख्नुभयो, फेरि तपाईँले बुद्धिस्ट एउटा नेता आएको, धर्मगुरु आएको देख्नुभयो। अहिले फेरि अमेरिकन सेनाको कुरा उठेको छ, हो कि होइन? अमेरिका आउने कुरा उठेको छ। अनि यस्तो बेलामा त यो 1100 किलोमिटरको चाहिँ स्थिरता हुन्छ भनेर कसले चाहिँ ग्यारेन्टी लिन्छ? ग्यारेन्टी लिने यही सरकार हो, अहिलेको सुशीला सरकारले गर्ने हो भनेदेखि त त्यो टिओबी 23 गते आएको, तिनीहरूलाई ब्यान किन गरेन? अहिले फेरि किन चाहिँ उसलाई स्वागत गर्यो? अनि किन अहिले त हल्ला सुन्दैछु कि भारतले त्यहाँको दलाई लामालाई त्यहाँबाट नेपाल पठाउँदैछ भन्दैछ। भारतले पठाउने होइन, उनीहरूले अमेरिकाले ल्याइदिने हो। त्यो ल्याइदियो भनेदेखि त चाइनाले त जहिले पनि एट्याक गर्ने भयो। अनि भारतले रोक्छ भने, किनभने चाइनाले कुनै एक्सन लियो भने भारतलाई असर पर्छ। यो 1100 किलोमिटर नभए हामी श्रीलङ्का भएको भए, बङ्गलादेश भएको भए, मालदिप्स भएको भए केही मतलब थिएन। तर हाम्रो त्यो 1100 किलोमिटरको जुन बोर्डर छ हाम्रो चाइनासँग, त्यो बोर्डर हाम्रो लागि अभिशाप पनि हुनसक्छ, त्यो हाम्रो लागि एउटा चाहिँ ऊ पनि हुन्छ, बुन पनि हुनसक्छ, हाम्रो लागि भगवान्ले पठाएको एउटा गिफ्ट हुनसक्छ, वरदान हुनसक्छ।
वरदान।
किन हुनसक्छ भने नेता राम्रो भयो भने आज सारा टेक्नोलोजी, सारा इन्डस्ट्री, सबै पैसा चाइना र भारतको बिचमा आइराखेको छ। यसलाई हामीले युज गर्न सक्नु पर्यो। हामीले एक अर्कालाई भिडाउनु त भएन, यहाँबाट अशान्ति गर्दैनौँ, हामी सबै रोक्छौँ भन्न सक्नु पर्यो। त्यसैले म यी नयाँ पार्टी भन्नेलाई, नयाँ उम्मेदवार भन्नेलाई, गगनलाई पनि, ऊ पनि आफूलाई नयाँ पार्टी भन्छन् होइन, यस विषयमा के हो तिमीहरूको धारणा, त्यो त क्लियर हुनु पर्यो नि। तिमीहरू धारणा क्लियर नगरिकन, स्पष्ट नगरिकन तिमीहरूले शासन चलाउँदाखेरि तिमीहरू मिलेर बस, मिलेर खाऊ, तर हामीलाई त शान्तिले बस्न देऊ, त्यो भएन। त्यस कारणले डरमर्दो छ। अब अहिले बङ्गलादेशको चुनाव सिद्धियो, आज शपथ ग्रहण पनि गर्यो, हो कि होइन? अब बङ्गलादेशले के गर्छ? कमसेकम त्यहाँबाट आतङ्कवादीहरूको सरकार हट्यो, कट्टरपन्थीहरूको सरकार हटेको छ, 2/3 ल्याएको छ बिएनपीले, त्यसमा भारतको सहयोग छ, इभन शेख हसिनाले पनि समर्थन गरेको छ। हुन त 48% मात्रै भोट खसेको हो त्यहाँ, तर पनि एउटा इलेक्टेड गभर्मेन्ट छ, त्योसँग कुरा गर्न सजिलो हुन्छ। त्यसले मानेन भने भारतले चारतिरबाट घेरेको छ, ठोकिदिन्छु भनिदिएको छ, ठोकी नै दिन्छु भनेको छ नि। अब त्यो ठोकाइ खान्छ र न्यु खोज्छ र पाकिस्तानसँग लाग्छ र अमेरिकासँग लाग्छ भनेदेखि त्यही सिद्धिन्छ। जब बङ्गलादेशको त्यो हालत छ, हामीभन्दा कई गुणा ठुलो जनसङ्ख्या छ, आर्थिक स्थिति हामीभन्दा बलियो छ, आर्मी र उनीहरूसँग एयरफोर्स, नेभी छ, त्यसले त गर्न सक्दैन भने हामीले कुनै एउटा देशको लागि हाम्रो छिमेकीसँग झगडा गर्नु हुँदैन। मैले मेरो छिमेकीसँग तपाईँको कारणले झगडा गर्नु हुँदैन। मैले छिमेकीलाई समाज सम्झाइदिनु भनेर तपाईँसँग मैले सहयोग माग्नुपर्छ, तर मैले लगेर तपाईँलाई भिडाइदिनु त भएन नि। त्यो छिमेकीलाई तपाईँले पिट्नु होला, तपाईँ यहाँबाट हिँड्नुभयो भने भरे राति त मलाई आएर पिट्छ होला नि त। यति त कमन सेन्स छ नि त।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।